जनआन्दोलनको बलमा लोकतन्त्र स्थापना भएको 18 वर्ष पुरा। जनचाहना अनुसार दलहरूले काम गर्न नसक्दा व्यवस्थामाथि नै प्रश्न चिन्ह। विपिन जोशीको रिहाईका लागि पहल गरिदिन राष्ट्रपति पौडेलद्वारा कतारका राजा अल्थानीलाई आग्रह। जलवायु परिवर्तन र द्विपक्षीय सम्बन्धबारे छलफल। सरकार बनाएर सहकारी ठगीको मुद्दामा आफूलाई जेल हाल्न प्रतिपक्षी कंग्रेसलाई गृहमन्त्री लामिछानेको चुनौती। सहकारी पीडितको समस्या समाधान गर्ने दावी। मलेसियामा दुईवटा सैनिक हेलिकप्टर ठोकिँदा 10 जनाको मृत्यु। र नेपालसँग हुने T20 cricket सिरिजका लागि वेस्ट इन्डिजको 15 सदस्यीय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा।
लोकतन्त्र दिवस विशेष।
आज वैशाख 11 लोकतन्त्र दिवस। 2062-63को जनआन्दोलनको बलमा तत्कालीन राजा ज्ञानेन्द्रको निरङ्कुश शासन अन्त्य भएर लोकतन्त्र बहाली भएको 18 वर्ष भएको छ। दोस्रो जनआन्दोलनको स्मरणमा आजदेखि 3 दिनसम्म रेडियो कान्तिपुरको मुख्य बुलेटिनमा विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछौँ। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
2062-63को 19 दिने दोस्रो जनआन्दोलनको बलमा राजाको निरङ्कुश शासन अन्त्य भएको थियो। सात दल र तत्कालीन विद्रोही माओवादी समेत सहभागी भएको र जनताको अपार समर्थन पाएको आन्दोलन उत्कर्षमा पुगेको थियो। आन्दोलनको दबाव थेग्न नसकेपछि तत्कालीन राजा ज्ञानेन्द्रले बाध्य भएर 2063 वैशाख 11 गते संसद पुनर्स्थापना गरेका थिए। संसद पुनर्स्थापना भएको वैशाख 11 गतेलाई लोकतन्त्र दिवसको रूपमा लिइएको छ। प्रस्तुत छ दोस्रो जनआन्दोलनको स्मरणसहित विकसित राजनैतिक घटनाक्रम सम्बन्धी सामग्री।
2058 जेठ 19 गते राति भएको दर्भ हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएपछि राजगद्दी सम्हालेका तत्कालीन राजा ज्ञानेन्द्रले शासकीय महत्वाकांक्षा राख्दै लोकतन्त्र विरोधी हरकत सुरु गरेका थिए। त्यतिबेला एकातिर माओवादी द्वन्द्वको मार मुलुकले खेपिरहेको थियो भने अर्कोतर्फ दलहरूबीच सत्ता राजनीतिको हानाथाप चलिरहेको थियो। त्यही मौका छोपेर ज्ञानेन्द्र शाहले 2061 माघ 19 गते प्रत्यक्ष शासन सुरु गरेका हुन्।
नेपाल अधिराज्यको संविधान 2047 को मर्म र भावना अनुरूप संविधानको धारा 27 को उपधारा 3 लाई समेत विचार गरी जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
मन्त्री परिषदका अध्यक्ष बनेका राजा ज्ञानेन्द्रले निरङ्कुश शासन सुरु गरेपछि दलहरूका गतिविधिमा प्रहार गरियो भने सञ्चार माध्यममाथि अंकुश लगाइयो। राजाको कदम विरुद्ध सडकमा आएका 7 राजनीतिक दल र विद्रोही माओवादीबीच भारतको नयाँ दिल्लीमा 2062 साल मङ्सिर 7 गते 12 बुँदे सम्झौता भएपछि आन्दोलनले गति लिएको थियो। 2062 सालको चैत अन्तिम साता सुरु भएको जनआन्दोलनले संसद पुनर्स्थापनाका लागि बाटो खोलेको हो। संसद पुनर्स्थापना गर्दै राजा ज्ञानेन्द्रले भनेका थिए,
प्यारा देशवासीहरू, नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ।
जनआन्दोलनको बलमा पुनर्स्थापित भएको संसदले राजाका अधिकारहरू कटौती गर्यो। 2063 जेठ 4 गते प्रतिनिधि सभाको घोषणा मार्फत लोकतन्त्रको यात्रा अघि बढाइएको थियो। उक्त घोषणा गर्दै प्रतिनिधि सभाका त्यति बेलाका सभामुख सुवास नेमाङले भने,
46 सालको जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै वर्तमान जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरी निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र स्थापनाको दिशामा अग्रसर हुने जिम्मेवारी ग्रहण गर्न अर्को संवैधानिक व्यवस्था नभएसम्म सम्पूर्ण अधिकारहरू प्रयोग गर्नको लागि यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न भएको घोषणा गर्दछ। राज्य शक्ति यही प्रतिनिधि सभा मार्फत प्रयोग हुने भएकोले देहायको घोषणा गर्दछ। नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ।
पुनर्स्थापित संसदले राजाको अधिकार कटौती गरेपछि मुलुकको राजनीतिले नयाँ कोर्स लियो। संविधान सभाको निर्वाचन गर्नु अघि सरकार र माओवादीबीच 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। त्यस पश्चात अन्तरिम संविधानका आधारमा 2064 साल चैत्र 28 गते भएको निर्वाचनबाट गठित संविधान सभाले 2065 जेठ 15 गते औपचारिक रूपमा राजतन्त्र अन्त्य गरेको हो। संविधान सभाका ज्येष्ठ सदस्य कुलबहादुर गुरुङले गणतन्त्र घोषणा गरे।
मतदान गर्ने सदस्य संख्याको बहुमत भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु। नारायणहिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ।
पहिलो संविधान सभाको निर्णय स्वीकार्दै राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार छाडेका थिए। त्यसको केही दिनपछि नारायणहिटी दरबारलाई राष्ट्रिय संग्रहालयमा परिणत गरियो। सो क्रममा गणतन्त्र स्थापनाको अगुवाई गरेका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले जनताको चाहना अनुसार राजाले दरबार छाड्नु उपलब्धिमूलक भएको बताए।
जनताले पनि चाहेका कुराका आकांक्षा, उसको इच्छालाई राजाले बुझेर आफै राजाले दरबार छोडेर राजा बसेका। त्यस कारणले यो पनि एउटा ऐतिहासिक अभूतपूर्व घटना हो र विदाउट एनी ब्लडसेड यहाँ त्यो कुरा सम्पन्न भयो। यसले पनि विश्व नै चकित भएको छ।
2065 जेठ 15 देखि 2069 जेठ 14 गतेसम्म कायम पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि दोस्रो पटक संविधान सभाको निर्वाचन गरियो। 2070 मङ्सिर 4 गते भएको निर्वाचनबाट गठित संविधान सभाले दलहरूबीचको रस्साकसी र मधेस आन्दोलनको पृष्ठभूमिमा 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेको थियो। मुलुकका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाबाट पारित भएको संविधान घोषणा गरेका हुन्।
संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको घोषणा गर्दछु।
मुलुकले नयाँ संविधान पाएसँगै संघीय लोकतान्त्रिक गणतन्त्रले सार्थकता पाएको हो। संविधानप्रति तराई मधेसका जनताको असन्तुष्टि कायमै रह्यो। त्यही अवस्थामा 2014 सालमा नयाँ संविधान अनुसार पहिलो र 2079 सालमा दोस्रो निर्वाचन हुँदै संविधान कार्यान्वयन अघि बढेको हो। तर राजनीतिक नेतृत्वको गलत रवैयाका कारण अहिले आएर संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठिरहेको छ। त्यसैले जनआन्दोलनको भावना अनुसार अघि बढ्ने जिम्मेवारी फेरि पनि दलहरूकै हो, अन्यथा मुलुक फेरि अर्को अस्थिरताको भुमरीमा फस्न सक्छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटीका साथमा खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
लोकतन्त्र जनताको मतबाट निर्वाचित प्रतिनिधिले शासन गर्ने आधुनिक राजनैतिक प्रणाली हो। जनचाहना अनुसार जननिर्वाचित सरकारले जनताको अधिकारको सम्मान गर्दै उनीहरूको आधारभूत आवश्यकता पूरा गर्ने, सुशासन सहितको सेवा प्रदान गर्ने शासकीय व्यवस्थाको प्रबन्ध लोकतन्त्रका बहुआयामिक पक्ष हुन्। जनताकै अग्रसरमा भएका राजनीतिक परिवर्तनले लोकतन्त्र स्थापित हुँदै आएका छन्, तर नेपालको हकमा त्यो हुन सकेको छैन। सुशासनको अभावमा शिक्षा, स्वास्थ्य र रोजगारीका न्यूनतम सेवा सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था विद्यमान छन्, जसका कारण वर्तमान राजनीतिक नेतृत्व मात्रै होइन, व्यवस्थामाथि समेत प्रश्न उठ्न थालेको छ।
मुलुकमा लोकतन्त्र स्थापना भएको पनि करिब 2 दशक पूरा हुन लागेको छ। 240 वर्ष लामो राजतन्त्रात्मक व्यवस्थालाई फालेर जनताले राष्ट्र प्रमुख आफै छान्न पाउने गणतान्त्रिक व्यवस्था कार्यान्वयनमा छ। संघीयता, समानुपातिक समावेशी प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता विषयलाई संविधानमा उल्लेख गरिएको छ। जनताले गरेको आन्दोलनकै बलमा मुलुकमा महत्वपूर्ण राजनीतिक उपलब्धि हासिल भएको छ। जनताको बलिदानीको आडमा मुलुकमा राजनीतिक व्यवस्था परिवर्तन भएको छ, तर नागरिकको अपेक्षा मुखरित हुन नसक्दा दलहरूमाथिको विश्वास र भरोसा भने टुट्दै गएको गुनासो पनि बढ्दै गएको छ। सुनसरी इनरुवाका श्याम खतिवडा भन्छन्,
जनताले के पाए, जनतामाथि छ, जनताका आवश्यकताहरू छन्, ती परिपूर्ति गर्नुपर्ने रहेको एकातिर छँदैछ। हामीले के परिवर्तन गर्यौं, के क्रान्तिकारी परिवर्तन गर्यौं, हाम्रा जनताका लागि के गर्यौं भन्ने चाहिँ हाम्रा पार्टीले, हाम्रा नेताहरूले बुझेनन् अहिलेसम्म आउँदाखेरि।
यतिबेला देशमा 3 तहको सरकार छ। संघीय, प्रदेश तथा स्थानीय सरकारले शासन सञ्चालन गरेका छन्। यो परिवर्तन जनताको बलिदानीपूर्ण आन्दोलन पश्चात प्राप्त भएको हो। जनताको समस्या, गुनासो एवं स्थानीय स्तरबाटै विकास निर्माणमा छलाङ मार्ने संघीयताको उद्देश्य थियो। तर सरकार गठन र विघटनका श्रृङ्खला तथा भ्रष्टाचारका काण्डले लोकतन्त्रको कदर नभएको बताउँछन् झापाका बलभद्र आचार्य।
लोकतन्त्र त आयो तर जनताको लागि आएन, नेताको लागि मात्रै आयो र उहाँहरूको छोराछोरीको लागि मात्रै आयो, नेपाली जनताको लागि कुनै पनि आएन। हिजो मठ मन्दिर थियो, हिजो कल कारखाना थियो। मैले देख्दाखेरि विराटनगरको जुट मिलमा 50,000 मानिसले काम गर्थे, 20 देखि 40 हजार रुपियाँ कमाउँथे प्रत्येक व्यक्तिले। अब अहिले ती सबै कल कारखाना बेचे, हेटौँडादेखि लिएर सबै देशका कल कारखाना बेचिदिए। यो कसले बेच्यो भनेर भन्दाखेरि 2046 साल चैत 26 गते राजाले बहुदल घोषणा गरिदिए। जनताले ल्याएको होइन, नेताले ल्याएको होइन, राजाले ठिकै छ त भनेर चाहिँ राजा वीरेन्द्रले घोषित गरिदिए। सबै जनता रुँदै रुँदै एयरपोर्टमा चप्पल चुडिएर अवस्थामा चप्पल फ्याँकेर खाली खुट्टा विदेश जानु पर्यो। यो सबै नेताका कारणले गर्दाखेरि अहिले जहाँ पनि भ्रष्टाचार, जहाँ पनि भ्रष्टाचार भइरहेछ।
लोकतान्त्रिक व्यवस्थालाई विश्वमै सफल अभ्यास मानिन्छ। आफूले चाहे अनुसारको जनप्रतिनिधि छान्न पाउने व्यवस्था भएकाले पनि लोकतन्त्रलाई नागरिक केन्द्रित व्यवस्था मानिन्छ। तर भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्ने सवाल, रोजगारी सृजना, आत्मनिर्भर अर्थतन्त्रको निर्माण जस्ता विषय सम्बोधन हुन नसक्दा राजनीतिक दल र तिनका नेतृत्वप्रतिको भरोसा टुट्दै गएको छ। आफूहरूले भोट दिएर पठाएका नेताहरू नै निजी स्वार्थमा रमाइरहेको सर्वसाधारणको गुनासो छ। मुलुकको शासन व्यवस्थालाई जनमुखी बनाउन सके मात्रै लोकतन्त्र दिवस मनाउनुको अर्थ हुने मोरङका रेवत आचार्य बताउँछन्।
लोकतन्त्र जनताको लागि त एकदम राम्रो होला, व्यवस्था राम्रो होला, तर यो लोकतन्त्र जनताको लोकतन्त्र आएन, नेताका लागि मात्र लोकतन्त्र आयो। र यो लोकतन्त्र नेतामुखी लोकतन्त्र नभएर जनतामुखी लोकतन्त्र हुँदाखेरि जुन लोकतन्त्र दिवसको चाहिँ अर्थ हुन्थ्यो कि।
लोकतन्त्र स्थापना पछिको करिब 2 दशकमा केही पनि नभएको भने होइन। राजनीतिक अस्थिरताका बीच दुई दुई पटकसम्म गर्नुपरेको संविधान सभाको निर्वाचन, सत्ता राजनीतिको दलीय दुष्चक्रका बीच पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य क्षेत्रमा सुधारका केही संकेतहरू देखिएका छन्। यो बीचमा दुई पटकसम्म आवधिक निर्वाचन सम्पन्न भयो। राजनीतिमा नयाँ दलहरूको उदय भयो। मोरङ स्थित ब्राइट फ्युचर माध्यमिक विद्यालयमा अध्ययनरत सायना ढकाल नागरिकको बोल्न पाउने अधिकार सुनिश्चित हुनुलाई पनि महत्वपूर्ण उपलब्धि ठान्छिन्।
पहिला राजाहरूको पालामा आफ्नो वंश मात्रै बढिन्थ्यो र राजाहरूको मात्रै कुरा सुन्ने हुन्थ्यो, तर अहिले लोकतन्त्र आएपछि जनताको कुरा, जनताको आवाज सुनेर जनताले आफूले राज्यको प्रमुख जनताले चुनिएर पठाइन्छ।
काठमाडौँमा एक कलेजमा कक्षा 11मा अध्ययनरत दिवस लामा मुलुकको वर्तमान राम्रो नभए पनि अहिलेको व्यवस्थाले भविष्यमा योग्य नेतृत्व आउने आशामा छन्।
मेरो बुझाइमा चाहिँ लोकतन्त्र भने चाहिँ जनताले जनताको लागि द्वारा गरिने शासन हो र अहिले तत्कालीन देशमा चाहिँ लोकतन्त्र खासै राम्रो हिसाबमा चलिरहेको छैन। योग्य मानिसले देश चलायो भने देश माथि पुग्ने धेरै चान्स छ।
लोकतन्त्रको सौन्दर्य भनेको नागरिकको सर्वोच्चता र अभिव्यक्ति स्वतन्त्रता हो अनि यसलाई अभिव्यक्त गर्ने माध्यम आम निर्वाचन। प्रत्येक 5 वर्षमा हुने आवधिक निर्वाचन मार्फत जनताले सक्षम नेतृत्व चयन गर्न सक्ने हो भने लोकतन्त्रको जगेर्ना त हुन्छ नै, विकास अनि सुशासन पनि कायम गर्न सकिन्छ। आखिर लोकतन्त्रको सच्चा पहरेदार भनेका नागरिक नै हुन्। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
2062 सालको चैत अन्तिम साता सुरु भएको दोस्रो आन्दोलन 19 दिनसम्म चलेको थियो। देशव्यापी आन्दोलनको क्रममा सुरक्षाकर्मीको गोली लागेर 25 जनाले ज्यान गुमाएका थिए, कैयौं घाइते भएका थिए। त्यतिबेला राजाको निरङ्कुश शासन विरुद्ध राजनैतिक दल मात्र नभई विभिन्न पेसागत सङ्घ सङ्गठन, बुद्धिजीवी, कलाकार, नागरिक समाज समेत सडकमा आएका थिए। आन्दोलनमा सक्रियतापूर्वक सहभागी भएका मध्ये केही नागरिक अगुवा र राजनैतिक कर्मीको धारणा समेटिएको सामग्री अबको पालोमा।
कुनै घरको भित्तो फोरिएन, कुनै मन्दिरको मूर्ति चोरिएन, कुनै बैंक लुटिएन, कुनै कालो सूचीमा परिएन, कुनै पुरुषलाई गोली ठोकिएन, कुनै महिलालाई बलात्कार गरिएन अनि कसरी मन्त्रीमण्डलमा परिएन।
उनी हुन् कवि अर्जुन पराजुली। 2062-63को जनआन्दोलनको समयमा लोकतन्त्रको माग गर्दै सडकमा उत्रिएका प्रखर र खरो स्वभावका कवि पराजुलीले राजनीतिक दलका नेता र हजारौं नागरिक सामु उभिएर कविता वाचन गरेका थिए। तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन विरुद्ध उभिँदाको क्षण सम्झँदै उनले भने,
अब राजाले शासन लिएपछि त के कुरा गर्ने, त्यो मान्छे त कसरी बस्न सक्छ र? शासन लिएपछि त एउटा त हाम्रो टेलिफोन लाइनै काट्यो, हामी त अब अन्धो घरसिँगै देशै जेलमा भयो क्या। मान्छे लगेर एउटा घर बनाएको ठाउँमा पर्खाल घेरेको ठाउँमा राख्दालाई चाहिँ जेल भन्ने बुझाएको थियो, तर अब त्यो जेल भने त सिँगै देश पनि हुन सक्दो रहेछ नि त। उतिखेर उ गर्दा गर्दै अब टेलिफोनको लाइन छैन, कस्तो भयो होला भन्नु त। अब अहिले अब तपाईँलाई एकछिन टेलिफोन यो चाहिँ अब नेट सबै काटेर मान्छे गरिदियो भने एउटा अर्काको सम्पर्क हुँदैन, अनि के के भइसक्यो के के गरिसक्यो। अब हेर्नुहोस् त, अब उसको मात्रै होइन नि त देश त बाबा, हामी सबैको हो नि त। अनि मान्छे सहन सक्छ, अनि न समाचार पढ्न पाइन्छ, न टेलिभिजन हेर्न पाइन्छ, न रेडियो सुन्न पाइन्छ, कस्तो हुन्छ भन्नु त? मान्छे सास फेर्न पाएन मान्छेले भने के हुन्छ? अनि त्यस्तो अवस्था सिर्जना भएपछि।
कवि पराजुली जस्तै गायक रुबिन गन्धर्व लगायत कलाकार पनि आन्दोलनमा सक्रिय सहभागी भएका थिए। नागरिक समाजको ठूलै तब्का लोकतन्त्र प्राप्तिको आन्दोलनमा सरिक भएको थियो। 2062-63 जनआन्दोलनमा 18 दिन जेल बसेका नागरिक अगुवा एवं पूर्व राजदूत विजयकान्त कर्ण लोकतन्त्रको महत्व सधैँ हुने बताउँछन्। राजाले नागरिकको सूचना माथिको अधिकार निषेध गरेको स्मरण गर्दै आन्दोलनबारे पूर्व राजदूत कर्ण भन्छन्,
म लोकतान्त्रिक व्यवस्था आस्थामा विश्वास गर्ने व्यक्ति भएको हुनाले जहाँ राजनीतिक दलहरू र व्यक्तिले आफ्नो व्यक्तिगत स्वतन्त्रताको आधारमा आफ्नो बाँच्ने, बोल्ने, लेख्ने, घुम्ने, इच्छा अनुकूलको काम गर्न पाउने मानवको नैसर्गिक अधिकार हो। यही रेडियोमा नेपाली सेना गएर बसेका थियो। आज तपाईँको रेडियो स्टेसनमा प्रहरी पनि छैन होला र मलाई र तपाईँलाई यसरी यो मोबाइल पनि चलाउन दिएको थिएन, बोल्न दिएको थिएन। मौलिक अधिकार थियो, त्यसैलाई कुण्ठित गरिएको थियो।
लोकतन्त्र बहालीपछि मुलुकमा कमी कमजोरीका बीच आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक सबै क्षेत्रमा परिवर्तन भएको छ। जनआन्दोलनमा सहभागी भएर लोकप्रियता कमाएकी त्यति बेलाकी विद्यार्थी नेता मध्ये रामकुमारी झाँक्री पनि एक थिइन्। आन्दोलनको स्मरण गर्दै हाल एकीकृत समाजवादी पार्टीकी सचिव रहेकी झाँक्री भन्छिन्,
क्रान्तिको बखत उठाएका मुद्दाहरू संविधानमा हामीले संस्थागत गर्यौं, लिपिबद्ध गर्यौं र अब त्यसलाई कार्यान्वयन गर्ने चरणमा हामी प्रवेश गरेका छौँ र यो संविधान कार्यान्वयनको पहिलो दशक हो। 82सम्म हामीले यसलाई कार्यान्वयन गर्छौँ। त्यसका सजिलो अप्ठ्याराका बारेमा हामी हेर्छौँ र त्यसैको आधारमा भोलि के गर्ने भन्ने कुराका बारेमा निर्कल गर्न सकिन्छ। त्यसैले यो संविधान आएर के भयो, लोकतन्त्र आएर के भयो, गणतन्त्र आएर के भयो भन्ने मान्छेहरू चाहिँ के भने समाजमा जहिले पनि असन्तुष्टि या विषवमन गर्ने र प्रगति र प्रोग्रेसलाई सकारात्मक आँखाले नहेर्ने मान्छेहरूको टिप्पणीका आधारमा हामीले जनमत या त्यो कुरा छ र बनाउनु छ भनेर बनाउनु चाहिँ हुँदैन।
दोस्रो जनआन्दोलन उत्कर्षमा पुगेपछि संसद पुनर्स्थापना भयो। त्यही आन्दोलनको बलमा समयक्रममा संघीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता सहित नयाँ संविधान जारी भयो। तर आन्दोलनमा सहभागी भएका कतिपयलाई अहिलेको अवस्था देखेर दुःख लागेको छ। लोकतन्त्रका लागि 2062-63 को आन्दोलन नै अन्तिम आन्दोलन अपेक्षा गरेका वरिष्ठ पत्रकार भैरव रिसाल व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएकोमा दुखेसो पोख्छन्।
मलाई आशा थियो गणतन्त्र राम्रो हुन्छ भन्ने, गणतन्त्रमा मान्छेले काम पाउँछ, खान पाउँछ भन्ने। अहिले नेताले काम पाउने, खान पाउने, जनताले काम नपाउने, खान नपाउने छ। यसको उल्टो हुन्छ भन्ने थियो मेरो, त्यो भएन। र म यो 62-63 को जनआन्दोलन अन्तिम जनआन्दोलन हो भन्थेँ म, त्यो होइन। अब फेरि अर्को जनआन्दोलन हुनुपर्ने भयो।
लोकतन्त्र स्थापना भएको 18 वर्ष पूरा भइरहँदा पनि जनताले वास्तविक लोकतन्त्रको अनुभूति अझै गर्न सकेका छैनन्। भनिन्छ लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। त्यसैले अहिले देखिएका असन्तुष्टि र आक्रोश हटाएर मुलुकलाई लोकतन्त्रको फराकिलो राजमार्गमा अघि बढाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राष्ट्रपति रामचन्द्र पौडेलले इजरायलमा हमासको आक्रमण पश्चात बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतारका अमीर शेख तमिम बिन हमाद अल थानीसँग आग्रह गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज बेलुका भएको द्विपक्षीय भेटका क्रममा राष्ट्रपति पौडेलले सो आग्रह गर्नुभएको हो। कतारी अमीर राष्ट्रपति पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा नेपालको 2 दिने राजकीय भ्रमणमा आजै काठमाडौँ आइपुग्नु भएको हो। राष्ट्रपति पौडेलले आफूहरूका लागि विपिनको रिहाई महत्वपूर्ण चासो विषय रहेको बताएको र रिहाईका लागि कतारका अमीरलाई पहल गरिदिन आग्रह गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। गत 7 अक्टोबर 2023मा हमासको आक्रमणमा परी विपिन जोशी बेपत्ता छन्। सो अवसरमा कतारका अमीरले यसबारेमा विगतमा पनि चासो लिएर पहल गरेको र यसबारे थप पहल गर्ने पनि बताउनुभयो।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनबाट पृथ्वीलाई सुरक्षित राख्ने, हिमाललाई जोगाउने, पानीको स्रोत बचाउने र वातावरण सन्तुलन राख्ने जस्तो साझा चासोको मुद्दामा सहकार्यको लागि कतारलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा नेपालको 2 दिने राजकीय भ्रमणमा आज अपराह्न नेपाल आउनुभएका कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानीसँग राष्ट्रपति भवन शीतल निवासमा भएको द्विपक्षीय भेटवार्ताको अवसरमा उहाँले सो कुरा बताउनु भएको हो। राष्ट्रपति पौडेलले सो क्षेत्रमा युद्धको अन्त्य र शान्तिको पुनर्स्थापनाको कामना गर्दै कतारले शान्ति स्थापनाको लागि खेल्दै आएको भूमिकाको प्रशंसा गर्नुभएको थियो। थानीले जलवायु परिवर्तनको असरले विश्व नै समस्यामा परेको र यसको न्यूनीकरण सम्बन्धी सम्झौताहरूको सबै मिलेर पालना गरे राम्रो परिणाम आउने बताउनुभयो। उहाँले नेपालसँग अझ राम्रो सम्बन्ध स्थापित गरेर सहयोगका थप क्षेत्रहरू पहिचानका लागि यो भ्रमण उपलब्धिमूलक हुने विश्वास समेत व्यक्त गर्नुभयो। थानीले कतारको विकासमा नेपालीहरूको ठूलो योगदान रहेकोमा त्यसको प्रशंसा गर्दै आभार प्रकट गर्नुभएको थियो। भेटमा उहाँले दुई देशबीच भोलि हुने समझदारी तथा सम्झौता नेपालमा रहेका जलस्रोत, कृषि, पर्यटन जस्ता क्षेत्रहरूमा लगानीको नयाँ सम्भावना बढाउन सकिने विश्वास व्यक्त गर्नुभएको थियो।
कतारका राजा अल्थानी नेपाल भ्रमणमा आउँदा दिइएको विदालाई लिएर आलोचना भएपछि गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जालमा आफ्नो धारणा राख्नुभएको छ। गृहमन्त्री लामिछानेले विधि नफेरिकन कुनै व्यक्ति, देश वा घटना हेरेर फरक फरक निर्णय गरिनु कूटनैतिक हिसाबले गलत हुने तर्क गर्नुभएको छ। लामो समयदेखि भएका अभ्यासहरूलाई सच्याउन समय लाग्ने उहाँको भनाइ छ। राजनीतिमा आउनुअघि लामिछानेले विदेशी राष्ट्र प्रमुख नेपाल भ्रमणमा आएका बेला दिइएको सार्वजनिक विदाको विरोध गर्नुभएको थियो। अहिले लामिछाने आफै गृहमन्त्री हुँदा विदा दिइएको भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्यसहित आलोचना भएका छन्।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसलाई सरकार बनाएर सहकारीको मुद्दामा आफू थुन्न चुनौती दिनुभएको छ। इलाममा आयोजित चुनावी सभामा बोल्दै गृहमन्त्री लामिछानेले प्रमाण खोजेर आफूलाई थुन्न चुनौती दिनुभएको हो। उहाँले भन्नुभयो,
आफ्नै दलको त्यति ठुलो नेता बालकृष्ण खाँडलाई घरबाट कठालोमा समातेर कोच्नेले मलाई के छोडेका होला नि त, मलाई दया गरेर माया गरेर छोडेका होला नि त, केही भेटिए पो थुन्नु। अझै पनि चुनौती दिन्छु, यही तालले त तपाईँहरू कहिल्यै सरकारमा आउनु होला जस्तो लाग्दैन, नेपाली जनताले तपाईँलाई ल्याउँदैनन्, तैपनि संख्याको खेल हो, तिकडम गरेर सरकारमा पुग्नु होला। पुगेको दिनको पहिलो निर्णय सबैले गर्नु होला, मलाई थुन्ने थुन्नुहोस्, खोज्नुहोस् प्रमाण, म तयार छु। लागेका आरोपहरू लागिरहन्छ, तर जनताको मुद्दा बोकेर हिँडेको मान्छेलाई आफ्ना मुद्दाहरूमा धेरै चिन्ता लिनु पर्दैन। जोगाउने जनता छन्, जनताले चाहे भने जनताले अगाडि बढाउँछन्।
गृहमन्त्री लामिछानेले सहकारी पीडितको समस्या समाधान गर्न सरकारले पहल गरिरहेको समेत बताउनुभयो। पीडितको मुद्दा सम्बोधन नगरी राजनीतिबाट विश्राम नलिने उहाँको भनाइ थियो।
सहकारी ठगी गरेर भागेकाहरूको सम्पत्ति रोक्का गरेर तिनको सबै सम्पत्ति बेचेर भए पनि साना साना बचतकर्ताहरूको तिर्न सुरु गर्नेछ। यो कुराको घोषणा म आज यहीँबाट गर्न चाहन्छु। मैले यत्तिकै यहाँ आएर बोलेको होइन, मैले प्रधानमन्त्रीसँग कुराकानी गरेर भनेको छु। यो कुरा हामी गर्छौँ कि कानुनले अहिले अप्ठ्यारो पारेको छ, सम्पत्ति विभिन्न मान्छेका नाममा राखिदिने अनि आफ्नो नाममा त छैन भनेर भनेका छन्। तिनको सम्पत्ति जफत गरेर जनताले जसले दुःख गरेर सहकारीमा पैसा जम्मा गरेका छन् तिनलाई फिर्ता गर्ने क्रमको सुरुवात नलिकन म राजनीतिबाट विश्राम लिन्न याद गर्नुहोला।
सहकारी ठगीको विषयमा प्रतिपक्ष नेपाली कंग्रेसले संसदीय छानबिन समितिको माग गरेको सन्दर्भमा गृहमन्त्री लामिछानेले प्रतिपक्ष दल विरुद्ध आक्रामक अभिव्यक्ति दिनुभएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले रुसका व्यवसायीहरूलाई नेपालमा लगानी गर्न आग्रह गरेको छ। रुसको चेम्बर्स अफ कमर्सका प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा लगानी वातावरण राम्रो भएकाले विभिन्न क्षेत्रमा व्यावसायिक लगानीका लागि आग्रह गर्नुभएको हो। बालुवाटारमा भएको भेटमा प्रतिनिधि मण्डलले प्रधानमन्त्री दाहालसँग नेपाल रुसबीच रहिआएको सम्बन्धका विविध पक्ष र लगानीका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो क्रममा प्रधानमन्त्री दाहालले नेपालको आर्थिक विकासमा रुसले निरन्तर सहयोग गर्दै आएको उल्लेख गर्दै सडक, कृषि, जलविद्युत र सूचना प्रविधिका क्षेत्रमा लगानी गर्ने अवसर भएको बताउनु भएको थियो।
अब मुलुक बाहिरका प्रसङ्ग। मलेसियामा दुईवटा सैन्य हेलिकप्टर ठोकिँदा 10 जनाको मृत्यु भएको छ। सैन्य अभ्यासका दौरान नौसेनाको हेलिकप्टर ठोकिँदा चालक दलका सदस्यसहित त्यसमा रहेका सबैको मृत्यु भएको हो। सो घटनाले लुमुट स्थित नौसेनाको आधार शिविर नजिकै भएको बीबीसीले जनाएको छ। घटनाबारे अनुसन्धानको लागि समिति समेत गठन गर्ने त्यहाँको नौसेनाले जनाएको छ। एउटा हेलिकप्टरमा 7 जना सवार थिए भने अर्कोमा 3 जना सवार रहेका थिए। यसैबीच मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले घटनाप्रति समवेदना प्रकट गरेका छन्।
अब खेल प्रसङ्ग। नेपाल क्रिकेट टोलीसँग हुने T20 cricket सिरिजका लागि वेस्ट इन्डिज क्रिकेट बोर्डले 15 सदस्यीय टोलीको घोषणा गरेको छ। बोर्डले रोस्टन चेसको कप्तानीमा वेस्ट इन्डिजको ए टोली घोषणा गरेको हो। आगामी बिहिबार सुरु हुने सो सिरिजमा 5वटा म्याच हुनेछ। वेस्ट इन्डिज टोलीको पहिलो पटक नेपाल भ्रमणमा आउन लागेको हो। यसैबीच ओमानमा सम्पन्न एसिसी प्रिमियर कपमा भाग लिएर नेपाली क्रिकेट टोली गैराती स्वदेश फर्किएको छ। नेपालले सेमिफाइनलमा संयुक्त अरब इमिरेट्स UAEसँग पराजित भएपछि लगातार दोस्रो पटक एसिया कप खेल्ने मौका गुमाएको थियो। प्रिमियर कपको तेस्रो स्थानमा हङकङसँग पराजित भएसँगै नेपालको इमर्जिङ टिम्स एसिया कप खेल्ने योजना समेत पूरा हुन सकेन।
र सूर्य नेपाल गल्फ टुर 2023-24 अन्तर्गतको सातौं प्रतियोगिता सूर्य नेपाल काठमाडौँ ओपनको पहिलो दिन इभन पार 68को स्कोरमा भुवन नगरकोटी शीर्ष स्थानमा रहेका छन्। नगरकोटीले रवि खड्का, भुवन कुमार रुक्का र निरज तामाङलाई एक स्ट्रोकले पछि पारेका हुन्। रवि, भुवन र निरजले भने पहिलो दिनको खेल 1 ओभर 69मा सकाउँदै संयुक्त रूपमा दोस्रो स्थान बाँडे। 2 ओभर 70को नतिजामा पूर्ण प्रसाद शर्मा, धनबहादुर थापा, जयराम श्रेष्ठ, सञ्जय लामा र दिनेश प्रजापतिले संयुक्त रूपमा पाँचौं स्थान बाँडे। पशुपति शर्मा 3 ओभर 71को स्कोरमा 10औं स्थानमा रहेका छन्। पहिलो दिन शीर्ष स्थानमा रहेका भुवन नगरकोटीले फ्रन्ट नाइन 2 ओभर 36मा सकाए। दिनको सुरुवात बडीबाट गरे। पहिलो होलमा बोगी प्रहार गरे पनि दोस्रो, तेस्रो र नवौं होलमा बडीको सामान गरे। रविले सुरुवात खराब गरे। दोस्रो, तेस्रो, सातौं र नवौं होलमा बोगी खेल्दै फ्रन्ट नाइन 4 ओभर 38मा सकाए। त्यसपछि भने खेलमा सुधार ल्याएका थिए। एमेच्योरतर्फ टासी छेरिङ र सद्भाव आचार्य संयुक्त रूपमा शीर्ष स्थानमा रहेका छन्। उनीहरूले 4 ओभर 72मा पहिलो दिनको खेल सकाए। 8 ओभर 76को स्कोरमा नीलकुमार थापा र भरत थापा मगरले संयुक्त रूपमा तेस्रो स्थानमा बाँडे। सूर्य नेपाल गल्फ टुरमा डेब्यू गरेका सुभाष तामाङले पहिलो दिन 4 ओभर 72को प्रदर्शन गरे। उनी समग्रमा एमेच्योर द्वय टासी र सद्भावसँग संयुक्त रूपमा 11औं स्थानमा रहेका छन्। 4 दिने प्रतियोगितामा 36 होलको समाप्तिमा कट लागू हुनेछ, जहाँ 21 टप प्रोफेसनल खेलाडीले अन्तिम 18 होलको लागि स्थान बनाउनेछन्। टप 21मा पर्ने खेलाडीहरूले नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको कुल पुरस्कार राशि 7,03,500 रहेको छ। विजेताले 1,20,000 तथा दोस्रो र तेस्रो हुने खेलाडीहरूले क्रमशः 82,000 र 66,000 प्राप्त गर्नेछन्। यसै गरी चौथो हुनेले 55,000 र पाँचौं हुने खेलाडीले 43,000 नगद हात पार्नेछन्।
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित असीम र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।